फोटो पत्रकार मिन बज्राचार्यले 2046 सालमा खिचेको यो फोटो निकै चर्चित फोटो हो। यही फोटो डाक्टर रामशरण महतले लेखेको पुस्तक इन डिफेन्स अफ डेमोक्रेसीको कभर पृष्ठमा समेत छ।
त्यो फोटो मैले चैत्र 24 गते विशाल जन र्याली, जनताहरूको र्याली, जुन त्यो र्याली नै अन्तिम भइयो, मण्डला हुँदै सिंहदरबारतिर आइरहेको, भद्रकालीमाथि आइरहेको मैले त्यो शालिग समेत गरेर लिएको तस्बिर। त्यस्तो जनसभा जनर्याली चाहिँ नि पछि कहिले पनि हुन सकेन, किनभने त्यो पछि प्रजातन्त्रको पछि प्रजातान्त्रिक सरकार आएर त्यो ठाउँलाई कम्प्लिटली निषेधित क्षेत्र घोषणा गरी होइन।
पत्रकार मिन बज्राचार्यले खिचेको यो फोटो र किताबमा प्रकाशन भएको यो फोटो बीच भने आकाश जमिनको फरक छ।
कम्प्लिटली त्यो फोटोलाई रातो कलरमा छापियो। अनि त्यो हुँदाखेरि किताबको कभर त राम्रै देखिएछ, तर मान्छेहरूलाई एउटा अननेचुरल, एउटा झुक्क्याउने प्रवृत्ति जस्तो देखिएछ।
फोटो पत्रकार मिन बज्राचार्यलाई आन्दोलन फोटोको खानी नै भने पनि हुन्छ। उनले 2046 सालमा खिचेका यस्ता फोटाहरू अहिले पनि आन्दोलनको बिम्ब बनिरहेका छन्। यो फोटो उनको पुस्तक इन डिफेन्स अफ डेमोक्रेसीमा राख्नको लागि डाक्टर महतले हिमाल मिडियाका प्रकाशक कनकमणि दीक्षितलाई फोन गरी पत्रकार बज्राचार्यलाई दबाब दिए।
मिन राम्रो किताब लेखेछ, त्यो फोटो दुई चारवटा दिइदिए हुन्छ भनेर भन्यो। त्यो भन्दाखेरि यसो हेऱ्यो, उहाँ फोनमा थियो, फोन छोपिरहेको थियो। अनि मैले कनक दाइसँग डाक्टर साहब कुरा गर्नुभएछ क्या हो भनेर भने, अनि फोनमा छ भनेर भन्यो। अनि त्यसपछि कनक दाइ कुरा गर्न सकियोस् अनि म कुरा गर्छु। अनि मैले चाहिँ नि फोन लिएर फोनमा उहाँलाई भने, होइन मैले तपाईँलाई फोटो दिन्छु भनेकै हो होइन, तब अब तपाईँ कनक दाईसम्म पुग्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ, ल म कहाँ आउनुहोस्, फोटो म दिन्छु, म तयार छ भनेर भने। उहाँ चाहिँ नि वीरस्थलमा आएर कुरिरहनु भयो। अनि म चाहिँ नि काम सकेर पुल्चोक अफिसबाट वीरस्थल गएर मेरो मोटरसाइकलमा राखेर घरमा लगेर 15-16वटा फोटो छानेर लानुभयो।
यसरी लगिएको फोटो कभरमा मात्र बिग्रिएन। यही फोटोको कारण डाक्टर महत र फोटो पत्रकार मिन बज्राचार्यको सम्बन्ध पनि बिग्रियो। त्यसरी लिएको फोटोको बारेमा कार्यक्रममा एक शब्द पनि उच्चारण नगरेपछि पत्रकार बज्राचार्य खिन्न भए।
किताबको विमोचन भयो गिरिजाप्रसाद कोइरालाजीको हातबाट। अनि त्यहाँ विभिन्न व्यक्तिहरू बनायो। यतिसम्म कि त्यहाँ ड्यासमा बस्ने डाक्टर हर्क गुरुङजीले बरु हामी फोटोग्राफरहरूको मेन्सन गरिदिनु भयो, तर उहाँले एक शब्द पनि बोल्न त्यो बेला सम्झिनु भएन।
कुरा त्यति मात्र होइन, एउटा हस्ताक्षर भएको किताब माग्दा डाक्टर महतले त्यस दिन दिन पनि हिचकिचाएछन्।
त्यो दिन मैले डाक्टर साहब ल बधाई छ, राम्रो किताब लेख्नु भएको रहेछ, यस्तो यस्तो कमेन्ट सुने, मलाई पनि एउटा किताब प्रोभाइड गरिदिनु पर्यो भनेर मैले रिक्वेस्ट गर्दाखेरि, ओ मिन कहाँ आज त हट केक बिके जस्तो बिग्रिरहेछ बाउ, म तिमीलाई पछि पठाइदिउँला, हिमाल अफिसमै पठाइदिउँला भनेर भन्नुभयो।
न त किताब हिमाल अफिसमा पुग्यो, न त उनले फोटो बापत कुनै पारिश्रमिक नै पाए। एक दिन उनले डाक्टर महतलाई
फोन गरेँ डाक्टर साहबलाई, डाक्टर साहब म त अस्ट्रेलिया जाँदैछु, म किताब पाउन सक्छु, मेरो केही रेमुनेसन पनि मिले पाउन सक्छु, किनभने म अस्ट्रेलिया जाँदैछु नेक्स्ट विक भनेर भनेपछि, ल ठिक छ आउनु त भनेर उहाँले घरमा बोलाउनु भयो। म 10 मिनटभित्र पुगेँ। उहाँ त चकित हुनुभयो, ओ कति चाँडै पुगेको मिन भयो, ल म त निस्किन लाग्यो भनेर उहाँ त एकैछिनमा ड्राइभरलाई बोलाएर इमिडिएटली त्यो गुरुजी गाडी रोक्नुहोस् भनेर गाडी रोकेर उहाँ गाडीमा चढिसकेकोलाई ल डाक्टर साहब आइन्दा तपाईँ र मेरो केही पनि अब उनी भएन, म तपाईँसँग किताब पनि माग्दैन, रेमुनेसन पनि केही भन्दिनँ भनेर म त्यहाँबाट फर्केर आएर सिधै मण्डला बुक्समा गएर मण्डला बुक्सको ओनर माधव दाईलाई मैले, माधव दाई मलाई त्यो किताब चाहियो, ल कति हो यसको पैसा, मलाई दुईवटा किताब दिनु म किन्छु भनेर मैले उहाँहरूसँग डिल गर्दाखेरि मलाई एउटा किताब त्यसै दिनुभयो र एउटा किताब चाहिँ नि मैले पेड गरेर लगेँ। त्यहाँदेखि चाहिँ नि ए तिमी कहिले आयो, या तिम्रो किताबको पैसा दिनुपर्ने, या तिम्रो फोटो यस्तो भएर छ, मलाई इन्डियन यो डिजाइनरले राम्रोसँग उ गर्दैन, के पनि मतलबै छैन के भनेपछि हामी जस्तो मिडियामा भएको फिल्डको व्यक्तिहरूको लागि त उहाँले त्यसरी मतलब बिट्रेड गरिदिन सक्ने भनेपछि